सशस्त्र प्रहरी बलले मध्य प्रदेशमा फेरि घुमुवा अपरेसन तीव्र बनाएको छ। संगठन प्रमुख राजु अर्यालले नेतृत्व सम्हालेपछि तराईका जिल्लामा वर्षौंदेखि सक्रिय घुमुवामाथि शुद्धिकरण अभियान चलाए पनि हाल पुनः घुमुवाहरू असुली धन्दामा सक्रिय हुन थालेका छन्। मुख्यालयको निर्देशन विपरीत धनुषा स्थित सशस्त्र प्रहरी 8 नम्बर गणका एसपी निर्मल खड्काले घुमुवा परिचालन गरेको भन्दै आलोचना हुन थालेको छ। उनीद्वारा परिचालित घुमुवा मनोज यादव र अजय मण्डललाई मुख्यालयले छानबिनका लागि काठमाडौँ तानेको छ। साथै मेहनाथपुर स्थित प्रस्तावित गुल्मका डीएसपी सीताराम पौडेलद्वारा परिचालित धनञ्जय यादवलाई समेत छानबिनमा तानिएको छ। तिनै घुमुवामाथि एक सप्ताहदेखि अनुशासन र आर्थिक संकलन सम्बन्धी आरोपमा छानबिन भइरहेको बताइएको छ। तर यति भएपछि पनि एसपी खड्का रोकिएनन्। मुख्यालयले दुवै घुमुवा तानेपछि उनले फेरि लोकबहादुर कार्कीलाई घुमुवाको रूपमा परिचालन गरेका छन्। घुमुवाको नाममा हुने अवैध असुली, मिलोमतमा छापा अभियान र रकम तिर्ने व्यापारीको जोगाउने र नतिर्नेको सामान बरामद गर्ने प्रवृत्तिले सशस्त्र प्रहरी बलको छवि लगातार घुमिल बनिरहेको छ। कतिपय घुमुवा सिधै प्रहरी महानिरीक्षकको सचिवालयको नाम लिँदै काममा लाग्ने गरेको आरोप लाग्दै आएको छ। सशस्त्र प्रहरी बलभित्रै अनुशासनको चरम उल्लङ्घन देखिन थालेपछि अब मुख्यालयले लोकबहादुर कार्कीको भूमिकामाथि पनि ध्यान दिनेछ कि भन्ने चासो बढेको छ। एसपी निर्मल खड्का यसअघि पर्सामा डीएसपी रहँदा पनि विवादित बनेका थिए। अब धनुषामा पुनः घुमुवा अपरेसनको नाममा हुने असुली धन्दा, अवैध परिचालन र मुख्यालयको निर्देशनको अवज्ञामा संलग्नमाथि संगठनले कस्तो कारवाही गर्छ त्यसतर्फ सबैको ध्यान आकर्षण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार महोत्तरी जिल्लाको मठियानी नगरपालिकामा दुईवटा महत्वपूर्ण पूर्वाधार आयोजनाको समुद्घाटन गर्ने आउने भएका छन्। नगर प्रमुख हरि मण्डलका अनुसार प्रधानमन्त्री ओलीले बिहान 11 बजे मठियानी नगरपालिका 8 स्थित नवनिर्मित बिघी नदीमाथिको पुल समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि बिहान 11:30 बजे मठियानी नगरपालिका 6 मा निर्माण सम्पन्न भएको प्रस्तुति गृह भवनको औपचारिक उद्घाटन समेत प्रधानमन्त्री ओलीले गर्नेछन्। प्रधानमन्त्रीको आगमनलाई मध्यनजर गर्दै स्थानीय प्रशासन, सुरक्षा निकाय र नगरपालिकाले तयारी तीव्र पारेका छन्। कार्यक्रम स्थलमा सुरक्षा व्यवस्था काडा गरिएको छ भने स्थानीय बासिन्दामा उत्साहित देखा परेको छ। अखार 23 गतेको साँझ हँसपुर नगरपालिका 5 सुगा निकासमा एक नाबालिग बालिकामाथि जबरजस्ती बलात्कार भएको घटना सार्वजनिक भएपछि स्थानीय तहदेखि अधिकार कर्मी समेत आक्रोशित बनेको छ। स्थानीय एक 13 वर्षीय बालिकालाई सोही स्थान बस्ने 36 वर्षीय सकिल अन्सारी नामक युवकले मेला देखाउने बहानामा बाइकमा लगेर बलात्कार गरेको गम्भीर आरोप लागेको छ।
के बोलेलक?
के बोलेलक? के बोलेलक?
हबीब के बेटा।
हबीब ना।
नाम कथी थाहा छ? एकै कोही रह कि कै कोही रह?
एक गोरा रह।
एक गोरा रह। बोला कथी कहलकै?
कहलकै तोरा घर दऽ आबै छियौ। तऽ घर नहि दै ला ओ लगल मत करी। आ मत करी से राति में घटना केलकै।
कै कोही मिलके?
एक गोरा।
एक गोरा हबीब के बेटा।
अन्सारी हँसपुरकै हबीब अन्सारीका छोरा हुन्। पीडितको भनाइ अनुसार धनुषाको मधुकरही मेला घुमाउने फर्काउने क्रममा हिरादाई महारानी स्थान नजिकको रुखको बागानमा लगेर जबरजस्ती करनी गरिएको हो। अन्सारीले बालिकालाई बलात्कारपछि बेहोस अवस्थामा छाडेर फरार भएका थिए। बालिका 3 दिनदेखि होसमा आएपछि मात्र आमालाई घटना सुनाएकी थिइन्। पीडित परिवारले घटना खुलेसँगै इलाका प्रहरी कार्यालय सुगा पुगेर उजुरी दिन खोज्दा प्रहरीले उजुरी दर्ता लिन अस्वीकार गरेको उनीहरूको भनाइ छ।
सुगा निकालमे जे प्रकारके घटना भेलै, हमरा अहाँके समाजके विकृति भऽ रहल छै, विकृति दिस जा रहल छै। ई चीजके केना रुकावट होतै और कोन प्रकारके रुकावट होतै और ई घटना अपनेके जानकारी कहिया भेल?
ई जानकारी हमरा सबके तऽ से ई घटना घटल 3 दिनके बाद ओ सब होशमे, 3-4 दिन बाद होशमे आयल। ओकर बाद यहाँ ओ सब पहल करलक से एना केना होतै, कैसे होतै। हम कहलियै यहाँ तऽ मुद्दा दर्ता नहि होइ छै, से वहाँ जाके कमसँ कम जिलामे सरसँ कोर्डिनेशन कऽ के तऽ कहलक हमसब ओहि लग जाइ छी। सब गोटा शायद ओहि लग गेलै। ओहि लग से यहाँ आके अब 81 ई सब कोनो अथी न कऽ के से यहाँ वार्ड कार्यालयमे जाके सब अथी करब, थानामे जाकऽ अथी करब। बोलै किछो नहि, से दुनू पक्षके हमसब ओहि लग पठाइए देले छी।
त्यसपछि जिल्ला प्रहरी कार्यालय जनकपुर पुगे पनि त्यहाँ पनि जाहेरी दर्ता नगरी उल्टे मिलापको सल्लाह दिएको पीडित पक्षको गुनासो छ। पीडितको आमाले भनिन्, हामी त उजुरी दिन गएका थियौँ, उल्टे मिलाउने कुरा गर्न थाले, त्यसपछि हामी झन्न डराएका छौँ। बलात्कार जस्तो गम्भीर अपराधमा संलग्न भएका आरोप लागेका सकिल अन्सारी घटनाको 4 दिन बितिसक्दा पनि अझै फरार छन्। प्रहरीले पक्राउका लागि कुनै ठोस प्रयास नगरेको भन्दै पीडित परिवारले गुनासो गरेका छन्। स्थानीय युवा हरिशंकर यादव भन्छन्, जसलाई समात्नु पर्ने थियो उसलाई छाडिएको छ, यो त राज्यबाटै हुन अन्याय हो। गाउँकै केही प्रभावशाली व्यक्तिहरू मिलेर पीडित पक्षलाई 10 लाख रुपियाँ दिएर मिल्न दबाब दिइरहेको खुलासा भएको छ। पीडित पक्षले यो प्रस्तावलाई ठाडै अस्वीकार गर्दै कानुन बाटो रोजेको जनाइएको छ। स्थानीय बासिन्दा मुकेश मण्डल भन्छन्, धनले अपराध मेटिँदैन, नाबालिग चेलीमाथिको बलात्कार पैसाले मिलाउने कुरा गर्नु गम्भीर अपराध हो। नेपालको दण्ड संहिता 2074 अनुसार 18 वर्ष मुनिका बालिकामाथि गरिने कुनै पनि प्रकारको यौनजन्य हिंसा बलात्कारको श्रेणीमा पर्छ। यसो कार्य गरेमा 12 वर्षदेखि 20 वर्षसम्म कैद सजायको व्यवस्था छ। साथै बलात्कार मुद्दा मेलमिलाप योग्य अपराध होइन। कानुनले स्पष्ट रूपमा बलात्कारको मुद्दामा मेलमिलाप गर्न खोज्नु वा दबाब दिनु दण्डनीय अपराध मानेको छ। पीडितलाई दबाब दिनु न्यायमा बाधा पुर्याउनु हो। प्रहरी वा अन्य व्यक्तिको संलग्नता भए उनीहरूमाथि छुट्टै कारबाही गर्नुपर्ने कानुन छ। उजुरी नलिनु, आरोपितमाथि कुनै कारबाही नगर्नु र उल्टै मेलमिलापको सल्लाह दिनु जस्ता कार्यले प्रहरी प्रशासनप्रति नै शङ्का उत्पन्न गराएको छ। पीडित पक्षले प्रहरीकै मिलोमतमा आरोपी उम्काउने प्रयास भइरहेको आरोप लगाएको छ।